ओम नमो भगवते वासुदेवाय। राधे राधे। श्रावण महिनाको कृष्ण पक्षको एकादशी कामिका एकादशी हो। यस वर्ष खास महत्त्वपूर्ण किन रहेको छ त भन्दा पवित्र श्रावण मासको महिना, त्यसमा पनि सोमबारे एकादशी धेरै नै राम्रो संयोग परेको छ र सोमबारे व्रत र एकादशी व्रत दुवै व्रत गर्ने कि एउटा मात्र व्रत गर्ने, यस एकादशीको महत्त्व के रहेको छ, शास्त्रीय विधि विधान के कस्ता रहेका छन्, के गर्नुपर्छ भन्ने विषयमा चर्चा गर्नेछु। भिडियो नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। साथै हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। आउनुहोस् यस दिनको तिथिमितिबारे पहिला चर्चा गरौँ, त्यसपछि व्रतविधि महात्म्यबारे जानकारी गराउनेछु। विक्रम सम्वत 2082 साल श्रावण महिना 5 गते सोमबार, सन् 2025 जुलाई 21 मन्डेको दिनमा एकादशी तिथि रहेको छ। रोहिणी नक्षत्र आनन्दादि योगमा वृद्धि योग कौलवकरण रहेको छ भने चन्द्रमा वृष राशिमा रहेका छन्। सूर्योदय बिहान 5:22 हुनेछन् भने सूर्यास्त साँझ 6:57 हुनेछन् र यस समयमा परेका व्रत चाहिँ दुवै व्रत गर्नु अति उत्तम हुनेछन्। जल, बेलपत्र, पञ्चामृतले शिवजीको पूजा गर्नुहोला। त्यसैगरी तुलसी पत्र, तुलसी मञ्जरी, जल पञ्चामृतले विष्णुको शालग्रामको पूजा गर्नुहोला र यस दिन आफूले पनि बिहान स्नान गरेर भगवानका मूर्तिहरूलाई स्नान गराउनुहोला। सामग्रीमा चन्दन, फूल, जौतिल, तुलसी पत्र, बेलपत्र आफ्नो शक्ति अनुसार भगवानको पूजा गर्नुहोला। कपाल नङहरू नकाट्नुहोला। माछा मासु, लसुन, प्याज, साग नखानुहोला। मदिराहरू सेवन नगर्नुहोला। ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय मन्त्रहरू जप गर्नुहोला। रुद्री पाठहरू सुन्नुहोला। भगवान विष्णुका चरित्रका बारेमा वर्णन गरिएका गजेन्द्र मोक्ष, नारायण कवच, विष्णु सहस्रनाम जस्ता श्रवण गर्नुहोला। अब लागौँ कामिका एकादशीको महात्म्यतर्फ। अथ श्रावण कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच। आषाढ शुक्लपक्षे तु यद्देव शयन व्रतं तन्मया श्रुतपूर्वं हि पुराणे बहुविस्तरं। श्रावणे कृष्णपक्षे तु किं नाम एकादशी भवेत् एतत् कथय गोविन्द वासुदेव नमोस्तुते। श्रीकृष्णोवाच। शृणु राजन् प्रवक्ष्यामि व्रतं पापप्रणाशनं। नारदय पुरा राजन् पृच्छते च पितामह। परं यदुक्तवान् भूप तदहं ते वदामि च। नारद उवाच। भगवन् श्रोतुमिच्छामि ततोऽहं कमलासन। श्रावणस्यासिते पक्षे किं नाम एकादशी भवेत् को देव को विधिस्तस्य किं पुण्यं कथय प्रभो। ब्रह्मोवाच। शृणु नारद ते वच्मि लोकानां हितकाम्यया। श्रावणैकादशी कृष्णा कामिकेति च नामतः। तस्या श्रवणमात्रेण वाजपेय फलं लभेत्। तस्यां तु पूजयेद्देवं शङ्खचक्रगदाधरं। श्रीधराख्यं हरिं विष्णुं माधवं मधुसूदनं। यजते ध्यायते यो वै तस्य पुण्यफलं शृणु। न गङ्गायां न काश्यां वै नैमिषे न च पुष्करे तत्फलं समवाप्नोति यत्फलं विष्णुपूजनात्। केदारे च कुरुक्षेत्रे राहुग्रस्ते दिवाकरे न तत्फलमाप्नोति यत्फलं कृष्णपूजनात्। ससागरवनोपेतं यो ददाति वसुन्धरां गोदावर्यां गुरौ सिंहे व्यतिपाते च गण्डके न तत्फलमवाप्नोति यत्फलं कृष्णपूजनात्। कामिका व्रतकारी च युवौ समफलौ स्मृतौ। प्रसूयमानं यो धेनुं दद्यात् सोपस्करां नरः तत्फलं समवाप्नोति कामिका व्रतकारकः। श्रावणे श्रीधरं देवं पूजयेत् यो नरोत्तमः। तेनैव पूजिता देवा गन्धर्वो रगपन्नगाः। तस्मात् सर्वप्रयत्नेन कामिका दिवसे हरिः पूजनीय यथाशक्ति मनुष्यै पापभीरुभिः। संसारार्णवमग्नायै पापपङ्क समाकुलाः तेषामुद्धरणार्थाय कामिका व्रतमुत्तमम्। नातः परतरा काचित् पवित्रा पापहारिणी एवं नारद जानीहि स्वयमाह पुरा हरिः। अध्यात्म विद्या निरतैर्यत्फलं प्राप्स्यते नरैः ततो बहुतरं विद्धि कामिका व्रत सेवनात्। रात्रौ जागरणं कुर्यात् कामिका व्रतकृन्नरः। न पश्यति यमं रौद्रं नैव पश्यति दुर्गतिं न पश्यति कुयोनिं च कामिका व्रत सेवनात्। कामिकाया व्रतेनैव कैवल्यं योगिनो गताः ऋषयो मुनयश्चैव कुर्वन्ति कामिका व्रतं। सर्वै सर्वप्रयत्नेन कर्तव्या नियतात्मभिः। तुलसी प्रभवै पत्रैर्यो नरः पूजयेद्धरिं न वै सलिप्यते पापै पद्मपत्रमिवाम्बसा। सुवर्ण भारमेकं तु रजतं च चतुर्गुणं दत्त्वा यत्फलमाप्नोति तत्फलं तुलसीदले रत्नमौक्तिकवैडूर्य प्रवाला दिभिरर्चितः। न तुष्यति तथा विष्णुस्तुलसी पूजनात् यथा तुलसी मञ्जरीभिस्तु पूजितो येन केशवः। आजन्म कृतपापस्य तेन सम्मार्जिता लिपिः। या दृष्टा निखिलागसङ्गशमनी पृष्टा वपुः पावनी रोगाणामभिवन्दिता निरसनी सिद्धान्तकत्रासिनी प्रत्यासन्न विदायिनी भगवत कृष्णस्य सारोपिता न्यस्ता तच्चरणे विमुक्तिफलदा तस्यै तुलस्यै नमः। दीपं ददाति यो मर्त्यो दिवारात्रौ हरेर्दिने तस्य पुण्यस्य संख्यातुं चित्रगुप्तोऽपि वेत्ति न। कृष्णाग्रे दीपिको यस्तो जलेदेकादशी दिने पितरस्तस्य तृप्यन्ति अमृतेन दिवि स्थिताः। घृतेन दीपं प्रज्वाल्य तिलतैलेन वा पुनः प्रयाति सूर्यलोकेशौ दीपकोटिशतैर्वृतः। अयं तवाग्रे कथित कामिका महिमा मया अतो नरै प्रकर्तव्या सर्वपातकहारिणी ब्रह्महत्यापहरणी भ्रूणहत्या विनाशिनी त्रिदिवस्तानदात्री च महापुण्यफलप्रदा। श्रुतं महात्म्यमेतस्या नरै श्रद्धा समन्वितेः विष्णुलोकमवाप्नोति सर्वपापैः प्रमुच्यते। इति श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे श्रावण कृष्ण एकादशी कामिका महात्म्यं समाप्तम्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। एकादशी तुलसी तिलको दान हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान। जय श्रीमन्नारायण, जय श्री हरि। अब आज श्रावण शुक्ल एकादशीको कथा सुनाइन्छ। युधिष्ठिरले भन्नुभयो, आषाढको शुक्ल पक्षमा जो देवशयनी एकादशीको व्रत हुन्छ त्यो व्रतको बारेमा मैले पुराणहरूमा विस्तारपूर्वक पहिल्यै सुनिसकेको छु। अब श्रावणको कृष्ण पक्षमा के नाउँ गरेको एकादशी हुन्छन्, हे गोविन्द हे वासुदेव, सो एकादशीको बारेमा मलाई बताइबक्स्यो। हजुरलाई कोटी कोटी नमस्कार छ। तब श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे राजन, पापलाई पुराका पुरा नाश गर्ने त्यो व्रत म बताउँदछु, सुन। हे राजन, जुन कथा पहिले नै नारद मुनिले ब्रह्माजीलाई सोध्नु भएको थियो र ब्रह्माजीले त्यतिखेर नारदलाई जस्तो बताउनु भएको थियो, हे पृथ्वी पालक, त्यो तिमीलाई म जस्ताको त्यस्तै बताउँदछु, सुन। नारदले भने, हे कमलासन, हे भगवान, तपाईसित म अहिले केही सोध्न चाहन्छु। हे प्रभु, श्रावणको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छन्, सो दिन कुन भगवानको पूजा गरिन्छ र सो व्रतको विधि के हो, सो व्रत गर्नाले कस्तो पुण्य मिल्दछ बताउनुहोस्। तब ब्रह्माजी आज्ञा गर्नुहुन्छ, संसारका मानवहरूको कल्याण होस् भन्ने इच्छाले हे नारद, त्यो सब कुरो तिमीलाई बताउँदछु, सुन। श्रावण कृष्णको एकादशीको नाम कामिका हो। त्यस एकादशीको कथा मात्र सुने पनि वाजपेय यज्ञको फल प्राप्त हुन्छ। त्यस एकादशीमा शङ्ख चक्र गदाधारी भगवान विष्णुको पूजा गर्नुपर्दछ। त्यस एकादशीमा श्रीधर नामले प्रसिद्ध हरि विष्णु माधव मधुसूदन भगवानको जो जन भक्तिपूर्वक पूजा गर्दछन्, ध्यान गर्दछन्, त्यसको पुण्य फल कस्तो हुन्छ सुन, म भन्दछु। त्यस दिन विष्णु भगवानको पूजा गर्नाले जस्तो फल प्राप्त हुन्छ त्यस्तो त्यो फल त काशीमा वा कहीँ गङ्गामा या नैमिषारण्यमा पुष्करमा नै नुहाउनाले पनि त्यस्तो फल प्राप्त हुँदैन। र सूर्यग्रहण लागेको बेलामा केदारमा वा कुरुक्षेत्रमा नुहाउनाले पनि त्यो फल प्राप्त हुन सक्दैन। जुन पुण्यफल श्रावण कृष्णको एकादशीमा कृष्णको पूजा गर्नाले प्राप्त हुन्छ, सागर र वन समेतको भूमि जो दान गर्दछ तथा सिंह राशिमा गुरु हुँदा जो जन गोदावरीमा नुहाउँछ अथवा व्यतिपात योगमा जो गण्डकीमा नुहाउँछ त्यस्तोले पनि त्यति ठुलो पुण्यफल पाउन सक्दैन, जुन पुण्यफल श्रावण कृष्णको एकादशीमा कृष्णको पूजा गर्नाले प्राप्त हुन्छ। गर्भ अवस्थामा रहेको दुईमुखी गाईलाई त्यस दानको सामग्री सहित जो जन दान गर्छ त्यसले र कामिका एकादशीको व्रत गर्नेले उही उत्तिकै पुण्यफल प्राप्त गर्दछ। जो उत्तम जन श्रावणमा श्रीधर भगवानलाई पूजा गर्दछ त्यसै पूजाले सारा देवता, गन्धर्व, नाग, साप सबै पूजिन्छन्। त्यसकारण हर सम्भव प्रयत्न गरेर पनि कामिका एकादशीको दिन पापदेखि डराउने मनुष्यहरूले शक्ति अनुसार भगवानको पूजा गर्नुपर्दछ। जो जन संसार रूपी समुद्रमा डुबेका छन् र पापीहरू हिलाको भासमा भासिएर आकुल भएका छन्, त्यस्ता तिनीहरूको उद्धारका लागि कामिका एकादशीको व्रत अति उत्तम रहेको छ। यो भन्दा अर्को अति पवित्र र सारा पापलाई सखा पारिदिने व्रत पूजा छैन भन्ने कुरा हे नारद तिमीले जानिहाल्यौ। यो कुरा पहिला नै भगवान हरिले भन्नुभएको हो। अध्यात्म विद्या जान्न लागि परेका मनुष्यहरूले जो पुण्यफल पाउँछन् त्योभन्दा पनि धेरै नै पुण्यफल कामिका एकादशीको व्रत गर्नाले मिल्छ भन्ने कुरो तिमी जान। कामिकाको व्रत गर्ने मनुष्यले त्यस दिनको रातभरि जागरण गर्यो भने त्यसले डरलाग्दो यमराजलाई देख्नु पर्दैन र नरकको दुःख पनि बेहोर्नु पर्दैन। र कामिका एकादशीको व्रत बस्नाले अधम नीच योनिमा जन्मनु पर्दैन र कामिका एकादशीको व्रत गर्नाले नै कैयौं योगीहरूले कैवल्य धाम प्राप्त गरे। यसै कारणले ऋषिमुनिहरू पनि कामिका एकादशीको व्रत गर्दछन्। तसर्थ सबै संयमी पुरुषहरूले प्रयत्नपूर्वक कामिकाको व्रत गर्नै पर्छ। यस एकादशीमा तुलसीका पातहरूले जो मानवले हरिको पूजा गर्दछ त्यो मानवलाई पानीले कमलको पातलाई नभिजाए झैँ कुनै पापले पनि छुन सक्दैन। एक भार सुन या चार भार चाँदी दान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल त्यस दिन तुलसी पत्रले हरिको पूजा गर्दा मात्र पनि प्राप्त हुन्छ। त्यस दिन तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जस्तो प्रसन्न हुनुहुन्छ त्यस्तो प्रसन्न त रत्न, मोती, वैडूर्य, मणि अनि मुगा आदिले पूजा गर्दा पनि प्रसन्न हुनुहुन्न। त्यस दिन जुन मनुष्यले तुलसीका मञ्जरीहरूले केशव भगवानको पूजा गर्दछ त्यसले जन्मदेखि गरेका पापका घुरान सबै बढार्दछ, जसको दर्शनले समस्त पाप समूह शान्त हुन्छन्, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन्, जसको जल मस्तकमा सेचन गर्यो भने यमराज पनि डराउँछन्, जसको पत्र शिरमा चढायो भने भगवान कृष्णको अत्यन्त नजिकै बस्न पाइने गराउँछिन्, भगवानका चरण कमलमा चढायो भने मुक्ति दिलाउँछिन्। त्यस्तै तुलसी देवीलाई नमस्कार गर्दछु। जो मनुष्यले कामिका एकादशीको दिनमा दिन र रातभरि तिलको तेलमा बत्ती बालिराख्छ भने त्यस पुण्यको लेखा लाउन त स्वयं चित्रगुप्त पनि हाजिर हुनुहुन्न। जो जन कामिका एकादशीको दिनमा भगवान कृष्णका सामु दीपदान गर्दछ अर्थात् झललल बत्तीहरू बाल्दछ, स्वर्गमा रहेका त्यसका सारा पितृहरू अमृत पिउन पाएर तृप्त हुन्छन्। कामिका एकादशीको दिन अहोरात्र घिउमा अथवा तिलका तेलमा जो बत्ती बालिराख्छ त्यो जन मरेपछि सैकडौं करोडौं त्यस्ता बत्तीले युक्त भएर सूर्यलोकमा जान्छ। मैले कामिका एकादशीको यस्तो यो महिमा तिम्रो सामु सुनाए। यसकारण सारा पातक पापहरूलाई यी कामिका एकादशीको व्रत सबै मनुष्यले गर्ने गर्नुपर्छ। ब्रह्म हत्याको पाप गर्नेवाला, भ्रूण हत्या अर्थात् गर्भ हत्याको पाप पनि विनाश गर्नेवाला, ठुलो पुण्यको फल दिने यी कामिका एकादशीको व्रतले मरेपछि स्वर्गमा स्थान दिएर उही बसाउँछ। जो जो मनुष्यले कामिका एकादशीको महात्म्य अर्थात् महिमा श्रद्धा भक्तिले युक्त भएर सुन्दछ, अन्तमा सारा पापहरूबाट छुट्छ र वैकुण्ठलोकको प्राप्त गर्दछ। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। अर्को भिडियोमा भेट्ने नै छौँ। आजको लागि यति नै। राधे राधे।